सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट भिडियो हेर्नु भइरहेछ भने सम्पूर्ण प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। सिम्याटको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने लोजिकल रिजनिङ अन्तर्गत तपाईँको एउटा च्याप्टर रहेको छ इन्सर्ट the missing character र यसबाट तपाईँको एउटा न एउटा मार्कको प्रश्न आउँछ भनेको एक्जामिनेसनको पोइन्ट अफ भ्यूलाई धेरै महत्त्वपूर्ण नै रहेको छ। ध्यान दिएर भिडियो अन्तसम्म हेर्दै गर्नुहोला भने नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिला यहाँ जुन रहेको छ यो च्याप्टरको बारेमा केही जानकारी म हजुरलाई दिन्छु। यो च्याप्टरमा जुन छ तपाईँको केही लेटर र केही नम्बर तपाईँको दिएको हुन्छ, एउटा वा दुईटा त्योभन्दा तपाईँको बढी सेपमा, एउटा वा मोर भनेको एउटा वा दुईटा वा तिनटा, एक वा एकभन्दा बढी भन्यो भने तपाईँ दुईटा, तिनवटा, चारवटा, पाँचवटा जतिमा दिए पनि भइहाल्छ। के भनिरहेको छ यो तपाईँको जुन च्याप्टर छ यस च्याप्टरको तपाईँको प्रश्नमा यहाँ सम नम्बर एन्ड लेटर दिएको हुन्छ, एउटा वा एकभन्दा बढी तपाईँको फिगर जुन दिएको हुन्छ, सेप भनेको तपाईँको त्यो फिगरलाई जनाउँछ र ब्ल्याङ्क तपाईँको स्पेस जुन रहेको छ यी लेफ्ट इन the shape तपाईँ जसमा तपाईँको क्वेसन मार्क हुन्छ र हजुरलाई के गर्नु पर्दो रहेको छ, रिलेसनसिप फाइन्ड गर्नु पर्दो रहेको छ बिट्विन the given number र त्यही बेसिसमा हजुरलाई के गर्नु पर्दो रहेको छ, जुन अप्सन दिएको हुन्छ त्यो अप्सनमध्ये हजुरलाई चुज गर्नु पर्दो रहेको छ। भनेको हजुरलाई सल्भ गरेर र तपाईँलाई के गर्नु पर्दो रहेको छ, चुज गरेर टिक मार्क लगाउनु पर्दो रहेको छ, मतलब चुज गर्नु पर्दो रहेको छ। हजुरलाई प्रश्नमा फाइन्ड the missing number भनियो र तपाईँको सर्कलको फिगर दिएको छ, भित्र तपाईँको यहाँ 0, 7, 26 र क्वेसन मार्क छ। क्वेसन मार्कको प्लेसमा अब के हुन्छ हजुर कसरी पत्ता लगाउन सक्नुहुन्छ? क्वेसन मार्कको प्लेसमा के हुन्छ हजुर कसरी पत्ता लगाउन सक्नुहुँदो रहेको छ? यहाँ 0 छ, 7 छ, 26 छ। हजुरलाई सबैभन्दा पहिला के पत्ता लगाउनु पर्दो रहेको छ, 0 पछि 7 कसरी आयो, 7 पछि 26 कसरी आयो र तपाईँको अब यहाँ जुन छ त्यस पत्ता लगाइहाल्नुहुन्छ भने क्वेसन मार्कको प्लेसमा के हुन्छ यो कुरा हजुर सजिलैसँग पत्ता लगाउन सक्नुहुँदो रहेको छ। हजुरको जुन यो सर्कल छ हामीहरू के जान्छौँ, क्लकवाइज डाइरेक्सनतर्फ हामीहरू जान्छौँ। क्लकवाइज र एन्टी क्लकवाइज भनेको तपाईँको के रहेको छ, क्लकवाइज तपाईँको सुई घडीको तपाईँको जुन सुई रहेको छ राइट ह्यान्डतर्फ तपाईँको जान्छ, तपाईँको त्यो के भयो क्लकवाइज तपाईँको डाइरेक्सन भयो र एन्टी क्लकवाइज भनेको just opposite to the clock direction, त्यसलाई हामीहरू के भन्छौँ अपोजिट डाइरेक्सनमा, मतलब एन्टी क्लकवाइज भन्ने काम गर्दो रहेका छौँ। यहाँ हेर्नुहुन्छ भने यहाँ के छ, 0 छ, 7 छ, त्यसपछि 26 र त्यसपछि तपाईँको क्वेसन मार्क छ। अब यहाँ कस्तो लोजिक लाग्छ होला, यहाँ हेर्नुहुन्छ भने हजुरको के लाग्छ, यहाँ 1 को पावर क्यू माइनस 1। अब 1 को पावर जब हजुर क्यू गर्नुहुन्छ भने कति हुन्छ, 1 नै हुन्छ र माइनस 1 गर्नुहुन्छ भने तपाईँको 1 माइनस 1 भनेको 0। यहाँ हेर्नुहुन्छ भने 2 को पावर क्यू माइनस 1, 2 को पावर क्यू जब गर्नुहुन्छ भने कति हुन्छ, 8 हुन्छ र 8 माइनस जब 1 गर्नुहुन्छ भने कति हुन्छ, यहाँ हजुरको 7 आयो। अब त्यसै गर्दा यहाँ हेर्नुहुन्छ भने 3 को पावर तपाईँको जुन छ 3 माइनस 1, 3 को पावर जब क्यू गर्नुहुन्छ भने तपाईँको के हुन्छ, 27 माइनस 1 गर्नुहुन्छ भने 26। हामीहरू यसबाट के कुरा पत्ता लगाइसके, कस्तो एक आपसमा यिनीहरूको रिलेसनसिप रहेको छ, कुन प्याटर्न फलो गरिरहेको छ। यहाँ तपाईँको जुन छ इन्क्रिजिङ अर्डरमा क्यू छ भने तपाईँको यहाँ जुन छ सबट्र्याक्सन तपाईँको कन्स्ट्यान्ट रहेको छ, भनेको 1 पछि 2 र 3 क्यूको जुन रहेको छ नम्बर त्यो एक एकलाई बढिरहेको छ र जुन हामी यो नम्बर माइनस गरिरहेका छौँ एक एक तपाईँको त्यो चेन्ज भएको छैन, सेम छ। 1 पछि 2 आयो, 2 पछि जब 3 आयो भने 3 पछि तपाईँको यहाँ के आउँछ 4। अब हामीहरूलाई के गर्नुपर्छ, 4 को क्यू गर्नुपर्छ र 4 को क्यू गरिसकेपछि हामीहरूलाई यहाँ सेम माइनस 1 गर्नुपर्छ। 4 को क्यू जब गर्नुहुन्छ भने हजुरको कति हुन्छ 64 र 64 माइनस 1 गर्नुहुन्छ भने कति भइहाल्छ यहाँ 63 र दिएको अप्सनमा हजुर हेर्नुहुन्छ भने 63 अप्सन डीमा दिएको छ, हजुरलाई के गर्नुपर्छ त्यहाँ टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर अब 2 तर्फ हजुरलाई जानु पर्दो रहेको छ। प्रश्न नम्बर 2 मा तपाईँको यहाँ दिएको छ दुईटा फिगर र तपाईँको दुईटा फिगर सबैभन्दा पहिला के गर्नु पर्दो रहेको छ, दुईटा फिगरबाट रिलेसनसिप पत्ता लगाउनु पर्दो रहेको छ।
फर्स्ट फिगरको तपाईको जुन छ कम्प्लिट छ र तपाईको जुन छ अब सेकेन्ड फिगर इन्कम्प्लिट छ। फर्स्ट फिगरको आधारमा हामीहरू पत्ता लगाइहाल्छौँ सबै कुरा र त्यसपछि के भइहाल्छ, हामीहरूको सेकेन्ड फिगर सल्भ गर्छौँ। यहाँ अब के रहेको छ, यहाँ जब यो प्रश्न हेर्नुहुन्छ भने तपाईको यहाँ दुईटा फिगर दिएको छ भने फर्स्ट फिगरमा हेर्नुहुन्छ भने बाहिरको जुन संख्या छ 3 इन्टु 8 इन्टु 4 लाई मल्टिप्लाई गरेर डिभाइडेड बाई के गरिएको छ, 2 गरिएको छ। सबै जब 3 इन्टु 8 इन्टु 4 गर्नुहुन्छ भने 96 हुन्छ र डिभाइड बाई 2 गर्नुहुन्छ भने कति हुन्छ, यहाँ हजुरको 48 भयो। 96 डिभाइडेड बाई 2 भयो भने तपाईँ के भयो, 48 भयो। यहाँबाट हजुरलाई के कुरा पत्ता लागिसक्यो कि बाहिरको सबै संख्यालाई मल्टिप्लाई गरेर जब हामी 2ले भाग गर्छौँ भने तपाईँको बिचको जुन संख्या छ तपाईँको त्यो संख्या आइहाल्छ। र अब त्यही जुन रहेको छ तरिका जुन हामीहरू यसमा अपनाए, जुन ट्रिक्स हामीहरू यसमा अप्लाई गरे, त्यही ट्रिक्स हामीहरूको अब यो फिगरमा पनि के गर्नु पर्दो रहेको छ, अप्लाई गर्नु पर्दो रहेको छ। यहाँ हेर्नुहुन्छ राम्रोसँग ध्यान दिएर भने 5 इन्टु 7 इन्टु के गर्नुपर्छ, 2 र तपाईँको डिभाइड यहाँ के गर्नुपर्छ, 2 गर्नु पर्दो रहेको छ। 7 को टेबल 5 सम्म बनाउँछ भने 35 र 35 को तपाईँको बनाउँछ भने तपाईँको 2 7 7 डिभाइड बाई 2 35, तपाईँ डाइरेक्ट हामी 2 2 यहाँ काट्न सक्छौँ र तपाईँको के भइसक्यो, 5 इन्टु 7 35 भयो र 35 अप्सन नम्बर डीमा छ। के गर्न सक्नुहुँदो रहेको छ हजुर, त्यहाँ टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। अब बिस्तारै हामीहरू प्रश्न नम्बर 3 तर्फ गयौँ। प्रश्न नम्बर 3 मा यहाँ तीनटा फिगर दिएको छ र तीनटा फिगर मध्ये अब हजुरको लास्ट फिगरमा जुन छ त्यहाँ बिचमा क्वेसन मार्क दिएको छ। यो कसरी सल्भ गर्नुहुन्छ? अब यहाँ सल्भ कसरी गर्ने? यहाँ जुन छ यो फर्स्टको र लास्टको जुन नम्बर आएको छ 3 प्लस 27 कति हुन्छ, 30 हुन्छ, डिभाइडेड बाई 2 गर्नुहुन्छ भने कति आयो, 15 भयो। त्यस्तै गर्दा यहाँ 6 प्लस 56 गर्नुहुन्छ भने कति आउँछ, 62 आउँछ। 62 डिभाइडेड बाई 2 गर्नुहुन्छ भने कति आयो, 31 आयो, 31 आयो। अब 9 प्लस 81 90 हुन्छ, 90 हुन्छ, डिभाइड बाई 2 गर्नुहुन्छ भने कति आयो, 45, जुन अप्सन नम्बर बीमा छ। यो पनि इजी नै थियो, हजुर सल्भ गरिसक्नुभयो। ल प्रश्न नम्बर अब फाइन्ड the missing letter, त्यसमा नम्बर थियो भने यसमा हजुरलाई के भनिएको छ, लेटर पत्ता लगाउनको लागि भनेको छ। KLOP I त्यसपछि क्वेसन मार्क त्यसपछि ED छ भने क्वेसन मार्कको प्लेसमा के नम्बर तपाईँको हुन्छ, के गर्नु पर्दो रहेको छ, दिएको अप्सन मध्ये कुन तपाईँको लेटर हुन्छ, अक्षर हुन्छ, त्यो के गर्नु पर्दो रहेको छ, हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। योभन्दा पहिला हजुरको नम्बर थियो, अब यसमा के भनेको छ, यसमा हजुरलाई लेटर दिएको छ। जब लेटर रिलेटेड तपाईँ कुनै प्रब्लम आइक्यूमा जब पर्नुहुन्छ भने हजुरलाई के थाहा हुनु पर्दो रहेको छ, लेटरको प्लेस भेल्यु र साथै अपोजिट नम्बर पनि हजुरलाई के हुनु पर्दो रहेको छ, थाहा हुनु पर्दो रहेको छ। यदि अपोजिट लेटर हजुरलाई थाहा छैन भने त्यहाँ प्रब्लम सल्भ गर्न हजुरको अप्ठ्यारो के तपाईँ सल्भै गर्न सक्नुहुँदैन। तपाईँको प्रश्न जुन बाई मिस्टेक भगवानको नाम लिए राइट हुन सक्छ वा हजुरको रङ नै 100% हुन्छ। यो प्रश्नलाई हामीहरू दुई भागमा सल्भ गर्छौँ। एक भागमा हामीहरू प्याटर्न पत्ता लगाउँछौँ भने अर्को तपाईँको भागमा हामीहरू के गर्छौँ, सल्भ गर्छौँ। सबैभन्दा पहिला माथिको हामीहरूको सेगमेन्टमा हेर्छौँ, के छ, त्यसपछि एल छ, त्यसपछि ओ छ, त्यसपछि के छ, पी छ। के, एल, ओ र पी छ। यो 11 नम्बर पर्छ, यो 12, यो 15 र त्यसपछि यो केमा पर्छ तपाईँको यो 16 मा। अब यहाँबाट के कुरा पत्ता लागिसक्यो, यहाँ प्लस 1 छ, यहाँ प्लस 3 छ, यहाँ प्लस 1 छ। अब हेर्नुहोस्, D E space I, यहाँ प्लस 1, यो 4 मा छ, यो 5 मा छ, प्लस 3, तपाईँको यहाँ कति हुन्छ, एच हुन्छ, प्लस 3 भनेको 8 आयो एच र प्लस 1 9 मा तपाईँको आई भयो।
माथिको हामीहरूको जुन सेगमेन्टमा हामीहरूको यो कुरा के पत्ता लागिसक्यो कि के पछि एल आएको छ भने +1 छ र तपाईको एल पछि ओ छ भने +3 छ र ओ पछि पी छ भने +1 छ, +1 +3 +1 छ भने त्यही सेगमेन्टको आधारमा तल तपाईलाई सल्भ गर्नु पर्दो रहेको छ। त्यही तपाईको प्याटर्नको आधारमा +1 +3 +1 र प्लस ओ ईमा जब हामीहरूको त्यो +3 गर्छौँ भने एच आउँछ र दिएको अप्सन मध्ये अप्सन डी मा के छ? एच छ। तपाई के गर्न सक्नुहुँदो रहेको छ? त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर अब 5। प्रश्न नम्बर 5 मा पनि हजुरलाई के पत्ता लगाउनु पर्दो रहेको छ? लेटर पत्ता लगाउनु पर्दो रहेको छ। कसरी पत्ता लगाउन सक्नुहुन्छ? JALBE छ, त्यसै गरेर NTFG र तपाईको के छ? क्वेसन मार्क छ भने क्वेसन मार्कको प्लेसमा के हुन्छ, के गर्नु पर्दो रहेको छ, यो कुरा हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। JA plus LB, J कति यहाँ पर्छ? 26, ए एकमा प्लस 12 प्लस 2, सबै जोडेर 41 हुन्छ र फेरि 4 प्लस 1 is equal to 5, 5 मा कति पर्छ? ई। त्यस्तै गर्दा NT plus FG। अब यहाँ हेर्नुहुन्छ भने के छ? 14 plus 20 plus 6 plus 7 is equal to कति हुन्छ? 47। 4 प्लस 7 is equal to 11 हुन्छ। फेरि यसलाई के गरिदिने? 1 प्लस 1 is equal to 2, 2 मा आयो बी। हजुरको अप्सन बी सही उत्तर छ। के गर्नुपर्छ हजुरलाई? त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। यो सबै प्रश्न तपाईको जुन छ सजिलो नै हुन्छ। अलिकति के गर्नु पर्दो रहेको छ हजुरलाई यहाँ दिमाग लगाएर सल्भ गर्नु पर्दो रहेको छ। के गर्नु पर्दो रहेको छ? दिमाग लगाएर सल्भ गर्नु पर्दो रहेको छ। अब प्रश्न नम्बर 6, यो पनि हजुरको लेटर रिलेटेड नै छ। के छ? लेटर रिलेटेड छ। कसरी अब यो सल्भ गर्नुहुन्छ? यहाँ हेर्नुहोस्, 1 नम्बरमा सी छ, ए छ, ई छ। सी 3 नम्बरमा र ए 1 नम्बरमा, त्यसपछि 5 कति आयो? 9 र 9 मा कति पर्छ? आई। तपाईको त्यो कहाँ छ? बिचमा छ। अब 2 नम्बरको फिगर हेर्छु। डी छ, बी छ, एफ छ। 4 भयो, 2 भयो, 6 भयो, आउँछ 12 मा। 12 मा तपाईको एल यहाँ ठिक छ। त्यस्तै गर्दा ई ओ होइन, E plus C plus G भनेको 5 प्लस 3 प्लस 7 is equal to 15, 15 मा ओ छ। अब एन्सर पत्ता लगाउने, F plus D plus H भनेको 6 प्लस 4 प्लस 8 is equal to कति? 18। 18 मा के पर्छ? 18 मा आर। भनेको प्रिय विद्यार्थी भाइ बहिनीहरू, दिएको अप्सन हजुरको सी म्याच भयो, आर तपाई के गर्न सक्नुहुँदो रहेको छ? त्यसमा सजिलैसँग टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै नितन एजुकेसन इन्स्टिट्युटबाट सीम्याट, लघुवित्त वा प्राइभेट ब्याङ्कको क्लास गर्न चाहनुहुन्छ भने यहाँ वाट्सएप नम्बर छ +9779764761428 मा कन्ट्याक्ट गर्न पाइ नभुल्नुहोला।